नमस्कार साथीहरू, तपाईहरूलाई युट्युब च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो भागमा नेपाल राष्ट बैंकको पूर्वयोग्यता परीक्षा 2075 सालको पुरानो प्रश्नको उत्तरसहितको 50वटा प्रश्नको प्रश्न र उत्तरको बारेमा छलफल गरिसकेका थियौँ र आजको भागमा बाँकी 50वटा प्रश्नहरूको बारेमा हामी यहाँ छलफल गर्दछौँ। तपाईहरूले हाम्रो च्यानल लर्नरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो नयाँ नयाँ भिडियोको लागि बेल आइकन थिचिदिनु होला। हामी विषयवस्तुमा प्रवेश गरिहालौँ। हामीले 50वटा प्रश्न अघिल्लो भागमा छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो 50वटा प्रश्नको उत्तरहरू थाहा छैन भनेदेखि अघिल्लो भिडियोलाई हाम्रो च्यानलको भिडियोमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ पाउनुहुनेछ। हामी 51 प्रश्नदेखि आज सुरु गर्दैछौँ। प्रश्न नम्बर 51मा रहेको छ, तलको मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो? अर्थात् यसको अप्सनहरूमा छ एउटा भाउचिङ, अप्सन नम्बर बीमा हिसाब मिलान, अप्सन नम्बर सीमा खाता प्रविष्टि, अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन। Which of the following is the primary function of accounting system? Option A vouching, option number B reconciling, option number C ledger posting and option number D none of the above. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए भाउचिङ। त्यसैगरी 52 प्रश्न छ, सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुई तरिका कुन हुन्? अप्सन नम्बर एमा वित्तीय विधि र कुल विधि, अप्सन नम्बर बीमा कुल विधि र सामान्य विधि, अप्सन नम्बर सीमा सन्तुलन विधि र वित्तीय विधि, अप्सन नम्बर डीमा सन्तुलन विधि र कुल विधि। Which are the major two methods of preparing a trial balance? Option A, financial method and total method. Option B, total method and normal method. Option number C, balance method and financial method. Option number D, balance method and total method. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सन्तुलन विधि र कुल विधि, अर्थात् balance method and total method. त्यसैगरी प्रश्न नम्बर 53, निम्नमध्ये कुन विवरण सन्तुलन परीक्षणको क्रेडिट महलतर्फ रहन्छ? अप्सन ए खरिद, अप्सन नम्बर बी भाडा खर्च, option number C furniture, option number D बिक्री। Which of the following item is placed in the credit column of the trial balance? Option A purchase, option B rent expenses, option C furniture, option D sales. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सेल्स, अर्थात् बिक्री चाहिँ सन्तुलन परीक्षणको क्रेडिट महलतर्फ रहन्छ। त्यसैगरी 54 प्रश्न, तलका बुँदाहरू विचार गरी सही उत्तर छान्नुहोस्। पहिलो बुँदा छ, सन्तुलन परीक्षणबाट सबै प्रकारका गल्तीहरू पहिचान गर्न सकिन्छ। दोस्रो बुँदा छ, सन्तुलन परीक्षण एक निश्चित अवधिको सम्पूर्ण खाताहरूको सूची हो। यसका अप्सनहरू छन्, अप्सन नम्बर एमा ए ठिक, बी बेठिक, अप्सन नम्बर बीमा ए बेठिक, बी ठिक, अप्सन नम्बर सीमा ए र बी दुवै ठिक, अप्सन नम्बर डीमा ए र बी दुवै बेठिक। यसलाई फेरि सुन्नुहोला। Which are the major two method of preparing a trial balance? Select the correct answer after considering the following points. Point number 1, all kinds of mistakes can be identified by the trial balance. Point number B, trial balance is a list of all account of particular time period. Option number A, A correct, B incorrect. Option number B, A incorrect, B correct. Option C, A and B both correct. Option number D, A and B both incorrect. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, ए ठिक, बी बेठिक, अर्थात् सन्तुलन परीक्षण सबै प्रकारका गल्तीहरू पहिचान गर्न सकिन्छ, सही हो। र सन्तुलन परीक्षण एक निश्चित अवधिको सम्पूर्ण खाताहरूको सूची हो, यो चाहिँ गलत रहेको छ, अर्थात् A correct, B incorrect is correct answer. त्यसैगरी 55औं प्रश्न रहेको छ, यदि कर्मचारीलाई तलब बापत नगद भुक्तानी गरियो भने तलका मध्ये कुन चाहिँ सही हुन्छ? अप्सन ए सम्पत्ति बढ्छ, अप्सन बी दायित्व बढ्छ, अप्सन नम्बर सी सेयर होल्डरको इक्विटी बढ्छ, अप्सन डी सम्पत्ति घट्छ। If salary is paid to employee in cash, which is correct from the following? Option A assets increase, option B liabilities increase, option C stakeholders equity increase, option D assets decrease. यसको सही उत्तर रहेको छ सम्पत्ति घट्छ, अर्थात् assets decrease is correct answer.
त्यसै गरी 56औं प्रश्न रहेको छ, सामान्यतया ब्याङ्क नगदी किताबलाई सहायक तथा मुख्य खाता दुवै भनिन्छ, तापनि तलका मध्ये कुन चाहिँ ब्याङ्क नगदी किताब विशुद्ध सहायक खाता मात्र हो? अप्सन नम्बर ए सामान्य नगदी किताब, अप्सन नम्बर बी सानो नगदी कोष किताब, अप्सन नम्बर सी दुई महले नगदी किताब, अप्सन नम्बर डी तीन महले नगदी किताब। Generally, bank cash book is called both a subsidiary book and a principal book. However, which of the following bank cash book is purely a subsidiary book? Option A, simple cash book. Option B, petty cash book. Option C, two column cash book. Option D, three column cash book. यसको सही उत्तर रहेको छ option number B petty cash book अर्थात् सानो नगदी कोष किताब चाहिँ सही उत्तर रहेको छ। 57औं प्रश्नमा जोडा मिलाउनु रहेको छ। तपाईको बायाँ साइडको एबिसिडीमा यहाँ देखिरहनु भएको छ, एमा सम्पत्ति, बीमा दायित्व, सीमा खर्च र डीमा आम्दानी रहेको छ भने दायाँ साइडमा आईमा कमिसन भुक्तानी, आइआईमा अग्रिम तलब खर्च र आइआइआईमा छुट प्राप्ति र आइबीमा भुक्तानी गर्नुपर्ने भाडा, जुन चाहिँ जोडा मिलाएर चारवटा वैकल्पिक उत्तरहरू दिएको छ त्यो मध्ये कुन चाहिँ सही छ हामीले छान्नुपर्ने हुन्छ। यसको अप्सन नम्बर एमा छ ए को चाहिँ आइबी, बी को आइआई, सी को आई र डी को आइआइआई भनेको छ। अप्सन नम्बर बीमा ए को आइआई, बी को आइबी, सी को आई र डी को आइआइआई भनेको छ। त्यसै गरी अप्सन नम्बर सीमा ए को पहिलो, बी को चौथो, सी को दोस्रो र डी को तेस्रो भनेको छ। अप्सन नम्बर डीमा ए को दोस्रो, बी को तेस्रो, सी को चौथो र डी को पहिलो भनेको छ। हामीले यसमध्ये कुन चाहिँ सही जोडा हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् ए को आइआई, बी को आइभी, सी को आई र डी को आइआई। सम्पत्ति, अग्रिम तलब खर्च, दायित्व भुक्तानी गर्नुपर्ने भाडा दायित्वमा पर्दछ। त्यसै गरी खर्च भनेको कमिसन भुक्तानी खर्चमा पर्दछ र आम्दानी भनेको चाहिँ छुट प्राप्त चाहिँ आम्दानीमा पर्दछ भन्ने अप्सन चाहिँ सही रहेको छ। त्यसै गरी 58 प्रश्न छ, कम्पनीको एक निश्चित अवधिको आय र व्ययको अवस्था कुन वित्तीय विवरणले देखाउँदछ? अप्सन नम्बर ए आय विवरण, अप्सन नम्बर बी वासलात, अप्सन नम्बर सी नगद प्रवाह विवरण, अप्सन नम्बर डी शेयरधनीको इक्विटीको विवरण। Which financial statement show the revenue and expenses of a company for a specified period of time? Option number A income statement, option number B balance sheet, option number C cash flow statement, option number D statement of stakeholders equity. यसको सही उत्तर रहेको छ आय विवरण अर्थात् इन्कम स्टेटमेन्टले चाहिँ देखाउने गर्दछ। त्यसै गरी 59औं प्रश्न छ, तलका मध्ये कुन कारोबार नाफा नोक्सान हिसाब खातामा प्रविष्ट गरिँदैन? अप्सन नम्बर ए कमिसन प्राप्त, बी तलब तथा ज्याला भुक्तानी, सी पुरानो सम्पत्ति बिक्री, डी माथिको सबै। Which of the following transaction is not posted in profit and loss account? Option number A commission received, option number B payment of salary and wages, option number C sales of old assets, option number D all of the above. यसको सही उत्तर रहेको छ तलब तथा ज्याला भुक्तानी अर्थात् payment of salary and wages is correct answer. त्यसै गरी 60औं प्रश्न रहेको छ, वासलात किन तयार गरिन्छ? अप्सन नम्बर ए व्यवसायको आर्थिक अवस्था नियन्त्रण गर्न, अप्सन नम्बर बी व्यवसायको सम्पत्ति र दायित्व थाहा पाउन, अप्सन नम्बर सी तुलनात्मक अध्ययन गर्न, अप्सन नम्बर डी माथिको सबै। Why is balance sheet prepared? Option number A to show the financial position of business, B to know the assets and liabilities of a business, C for the comparative study, D all of the above. यसको सही उत्तर रहेको छ माथिका सबै। वासलात चाहिँ किन तयार पारिन्छ भन्दाखेरि व्यवसायको आर्थिक अवस्था नियन्त्रण गर्न, व्यवसायको सम्पत्ति र दायित्व थाहा पाउन, तुलनात्मक अध्ययन गर्न चाहिँ तयार पारिन्छ। त्यसै गरी 61औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँले आधारभूत लेखा समीकरणलाई जनाउँदछ? अप्सन नम्बर एमा इक्विटी प्लस दायित्व बराबर सम्पत्ति, अप्सन नम्बर बीमा सम्पत्ति माइनस दायित्व बराबर खुद सम्पत्ति, अप्सन नम्बर सीमा चालु सम्पत्ति प्लस गैर चालु सम्पत्ति बराबर सेयर होल्डरको इक्विटी, डीमा माथिका सबै। Which of the following gives basic accounting equation? Option A equity plus liabilities बराबर assets, option B assets minus liabilities बराबर net worth, option C current assets plus non-current assets Is equal to shareholders equity, option D all of the above. यसको सही उत्तर रहेको छ option number A, equity plus दायित्व बराबर सम्पत्ति चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी 62औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ लाभदायकता अनुपात होइन? Which is not the profitability ratio from the following. यसको अप्सनहरू रहेको छ net profit margin, earning per share, dividend per share र एसेट्स टर्नओभर रेसियो। यसको सही उत्तर रहेको छ एसेट्स टर्नओभर रेसियो। त्यसै गरी 63औं प्रश्न रहेको छ, खुद कार्यशील पुँजीसँग खुद बिक्रीको अनुपातलाई के भनिन्छ? पहिलो अप्सन छ लाभकारिता अनुपात, दोस्रो कार्यशील पुँजी बिक्री अनुपात, तेस्रो चालु अनुपात, चौथो तरलता अनुपात। What is called the ratio of net sales to net working capital? Option A, profitability ratio, option B, working capital turnover ratio, option C, current ratio, option D, liquidity ratio. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, कार्यशील पुँजी बिक्री अनुपात अर्थात् वर्किङ क्यापिटल टर्नओभर रेसियो। त्यसै गरी 64औं प्रश्न रहेको छ, तलका मध्ये कुनले ब्याङ्क हिसाब समायोजनमा असर पर्दैन? Which of the following would not affect the bank reconciliation? Option number A मा dishonored check, option number B मा discount receipt, option number C मा bank interest, option number D मा check not presented. यसको सही उत्तर रहेको छ डिस्काउन्ट रिसिभ। डिस्काउन्ट रिसिभले चाहिँ ब्याङ्क हिसाब समायोजनमा कुनै पनि असर गर्दैन। त्यसै गरी 65औं प्रश्न रहेको छ, ब्याङ्क हिसाब मिलान विवरण तयारीको लागि पासबुक अनुसारको मौजात सुरु बिन्दु भएको अवस्थामा ब्याङ्कले दिएको ब्याजलाई ड ड ड भनेर दिएको छ। त्यसमा अप्सनहरू जोडिन्छ, घटाइन्छ, समायोजन गर्नु पर्दैन वा अवस्थामा निर्भर हुन्छ भनेर राखिएको छ। When balance as per passbook is the starting point to prepare the bank reconciliation statement, interest allowed by bank is the option number A, added, option number B, subtract, option number C, not required to be adjust, option number D, depend upon situation. यसको सही उत्तर हो घटाइन्छ अर्थात् सबट्र्याक्सन गरिन्छ। त्यसै गरी 66औं प्रश्न रहेको छ, तलका मध्ये कुनमा तथ्याङ्कको प्रयोग गरिन्छ? अप्सन नम्बर ए अर्थशास्त्र, बी व्यवसाय व्यवस्थापन, सी वाणिज्य तथा उद्योग, डी माथिका सबै। In which of the following statistic is applied? Option A economic, option B business management, option number C commerce and industry, option number D all of the above. यसको सही उत्तर रहेको छ माथिको सबैमा चाहिँ तथ्याङ्कको प्रयोग गरिन्छ। त्यसै गरी 67औं प्रश्न रहेको छ, तलका मध्ये कुन तथ्याङ्क सङ्कलनको एक प्रमुख विधि होइन? अप्सन नम्बर ए प्रश्नावली, बी केन्द्रित समूह, सी सहसम्बन्ध विधि, डी अवलोकन। Which of the following is not a major method of data collection? Option number A, questionnaire, option number B, focus group, option number C, correlation method, option number D, observation. यसको सही उत्तर रहेको छ सहसम्बन्ध विधि चाहिँ प्रमुख विधि होइन। तथ्याङ्क सङ्कलनको प्रमुख विधि सहसम्बन्ध विधि होइन। त्यसै गरी 68औं प्रश्न, कुर्टोसिसले तथ्याङ्कको डटलाई बताउँदछ अर्थात् kurtosis indicates data of data. Option number A skewness, option number B variability, option number C peakedness around mean value, option number D center value. यसको सही उत्तर रहेको छ option number C peakedness around mean value. त्यसै गरी 69औं प्रश्न रहेको छ, आन्तरिक जाँचका सम्बन्धमा तलका कुन चाहिँ ठिक होइन? अप्सन नम्बर ए यो आन्तरिक नियन्त्रणको एक विधि हो। अप्सन नम्बर बी यसले एकले गरेको काम स्वत अर्कोले परीक्षण गर्ने व्यवस्था गर्दछ। अप्सन नम्बर सी यसले गल्तीहरू न्यूनीकरण गर्न सघाउँदछ। अप्सन नम्बर डी यो एक जटिल प्रक्रिया हो जुन ठूला सङ्गठनलाई उपयुक्त छैन। Which of the following is not correct in relation to internal check? Option A, it is a tool of internal control. Option B, it verify one's job by another automatically. Option C, it helps to minimize the mistakes. Option D, it is a complex process which is not suitable for big organization. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, अर्थात् यो एक जटिल प्रक्रिया हो जुन ठूला सङ्गठनलाई उपयुक्त छैन।
It is a complex process which is not suitable for big organization is correct answer. त्यसैगरी 70औं प्रश्न रहेको छ, आन्तरिक नियन्त्रणलाई धेरै आयाममा विभाजन गरिएको छ, तल उल्लेखित मध्ये कुन चाहिँ एउटा आयाम होइन? अप्सन नम्बर ए नियन्त्रित वातावरण, अप्सन नम्बर बी निकायको जोखिम निर्धारण प्रक्रिया, अप्सन नम्बर सी गुणस्तर नियन्त्रण, अप्सन नम्बर डी नियन्त्रणलाई अनुगमन गर्ने। Internal control has many components. Which one the following is not a component? Option number A, control environment. Option number B, the entity risk assessment process. Option number C, quality control. Option number D, monitoring the control. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् गुणस्तर नियन्त्रण चाहिँ आयाम होइन। गुणस्तर नियन्त्रण चाहिँ आन्तरिक नियन्त्रणको आयाम होइन, अर्थात् quality control is correct answer. त्यसै गरी 71औं प्रश्न रहेको छ, कुन संस्थाले आन्तरिक लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण कायम गर्न सक्दछ? अप्सन नम्बर ए नेपाल सरकार, अप्सन नम्बर बी महालेखा परीक्षक, अप्सन नम्बर सी महालेखा नियन्त्रक, अप्सन नम्बर डी अर्थ मन्त्रालय। Which institution can make internal audit as final audit? Option A Government of Nepal, option number B Auditor General, option number C Financial Controller General, option number D Ministry of Finance. यसको सही उत्तर रहेको छ महालेखा परीक्षक, अर्थात् option number B auditor general. त्यसै गरी 72औं प्रश्न रहेको छ, कोसो फ्रेमवर्कका अनुसार तलका मध्ये कुन चाहिँ आन्तरिक नियन्त्रणको अनिवार्य तत्त्वमा पर्दैन? पहिलो अप्सन छ नियन्त्रित वातावरण, दोस्रो जोखिमको लेखाजोखा, तेस्रो भौतिक सुविधा र चौथो अनुगमन। Which one is not the element of internal control of per the COSO framework? Option number A control environment, B risk assessment, C physical facilities, D monitoring. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी भौतिक सुविधा, अर्थात् physical facility is correct answer. त्यसै गरी 73औं प्रश्न रहेको छ, तलका मध्ये कुन दायित्व हो? पहिलो नगद, दोस्रो उपकरणहरू, तेस्रो आसामी, चौथो ऋणदाता। Which of the following is a liabilities? Cash, equipment, debtors, creditors. यसको सही उत्तर हो ऋणदाता, अर्थात् क्रेडिटर्स is correct answer. त्यसै गरी 74औं प्रश्न छ, कम्पनीको स्वामित्वमा व्यक्तिको चासो रहने साधन कुन हो? यसको अप्सनहरू बन्ड, सेयर, ऋणपत्र, अधिकार पत्र। Which is the instrument that provide the proprietary interest in company? Option number A bond, B share, C debenture, D warrant. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सेयर। त्यसै गरी 75औं प्रश्न रहेको छ, कुन अवस्थामा ब्याङ्क ब्यालेन्स कार्यालयको ब्याङ्क नगदी किताबमा भन्दा बढी देखिन सक्छ? अप्सन नम्बर ए कार्यालयले कुनै पक्षलाई चेक दियो तर ब्याङ्कबाट क्रेडिट भएको छैन। अप्सन नम्बर बी कुनै रकम कार्यालयको ब्याङ्क खातामा जम्मा भइसक्यो तर भाउचर कार्यालयमा पेश भएको छैन। अप्सन नम्बर सी ए र बी दुवै। अप्सन नम्बर डी माथिको कुनै पनि होइन। In which condition bank balance would be higher than officer's bank cash entry books, office bank cash entry book? Option number A, check issued by office to a party but not credited by bank. Option number B, an amount is deposited in bank account but the receipt is yet to be submitted in office. But the receipt is yet to be submitted in office. Option number C, both A and B, and option number D, none of the above. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, ए र बी दुवै सही छ, अर्थात् both A and B is correct. 76औं प्रश्न छ, तलका मध्ये कुन लक्ष्मीप्रसाद देवकोटाले लेखेको होइन? Option number A Muna Madan, option number B Sulochana, option number C Narendra Dai, option number D Prithviraj Chauhan. Which one of the following is not written by Lakshmi Prasad Devkota? Option A Muna Madan, B Sulochana, C Narendra Dai, D Prithviraj Chauhan. यसको सही उत्तर रहेको छ नरेन्द्र दाई, अर्थात् option number C is correct. त्यसै गरी 77औं प्रश्न छ, मार्तडी सदरमुकाम कुन प्रदेशमा पर्दछ? अर्थात् in which province does the place called Martadi lie? Option number A Pradesh number 7, option number B Pradesh number 6, option number C Pradesh number 5, option number D Pradesh number 4। यसको सही उत्तर रहेको छ प्रदेश नम्बर 7।
अर्थात् मार्तडी प्रोभिन्स नम्बर 7 मा पर्दछ। त्यसैगरी 78औं प्रश्न छ, पशुपतिनाथको मन्दिर निर्माण कुन राजाले गरेका हुन्? Which king built Pashupatinath temple? Option number A Narendra Dev, option number Prachanda Dev, option number C Vrishabhanu Devi, option number D Pratap Malla. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रचण्ड देव, अर्थात् बी is correct answer. त्यसैगरी 79औं प्रश्न छ, हालसम्म नेपालका कति प्रकारका नोटहरू प्रचलनमा रहँदै आएका छन्? How many rate of paper money have been in circulation so far in Nepal? Option number A 8, B 9, C 10 र डी 11। यसको सही उत्तर रहेको छ 11वटा नोटहरू चाहिँ प्रचलनमा रहेका छन्, अर्थात् option number D is correct. त्यसैगरी 80औं प्रश्नमा पहिलो नेपाली हुलाक टिकटको मूल्य कति थियो? What was the price of the first Nepali postal ticket? Option number A 1 पैसा, अप्सन नम्बर बी 2 पैसा, अप्सन नम्बर सी 3 पैसा र अप्सन डी 4 पैसा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 1 पैसा। त्यसैगरी 81औं प्रश्नमा सिद्धार्थ गौतमको सारथी छन्दकको पाली भाषामा नाम के हो? What was the character of Siddhartha Gautam Chhandak called in Pali language? Option number A Chali, option number B Channa, option number C Chhwala, option number D Kumdum. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चन्ना। त्यसैगरी 82औं प्रश्न, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास कुन हो? Which is the only novel written by the great poet Laxmi Prasad Devkota? Option number A Sarpadamsha, option number B Daminivir, option number C Champa, option number D अन्तदेखि सुरु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी चम्पा। लक्ष्मीप्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास चम्पा हो। 83औं प्रश्नमा जोडा मिलाउने प्रश्न रहेको छ, जुन चाहिँ यहाँ तपाईहरुले देखिरहनु भएको छ। पहिलो समूहमा चारवटा अप्सन रहेको छ, सार्क सूचना केन्द्र, सार्क संस्कृति केन्द्र, सार्क कृषि सूचना केन्द्र र सार्क ऊर्जा केन्द्र। त्यसैगरी यसको मिलाउनु पर्ने अप्सनहरू अप्सन नम्बर यता दुई भागमा दायाँ भागमा चाहिँ पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र नेपाल दिएको छ। अब हामीलाई चारवटा वैकल्पिक सम्भावित उत्तरहरू रहेको छ। यसले भन्छ ए को चौथो, बी को तेस्रो, सी को दोस्रो र डी को पहिलो। त्यसै गरी अप्सन नम्बर बीमा ए को पहिलो, बी को दोस्रो, सी को तेस्रो र डी को चौथो। त्यसै गरी अप्सन नम्बर सीमा ए को दोस्रो, बी को तेस्रो, सी को चौथो र डी को पहिलो। त्यसरी नै अप्सन नम्बर डीमा ए को तेस्रो, बी को दोस्रो, सी को पहिलो र डी को चौथो रहेको छ। हामीहरूले सही उत्तर पत्ता लगाउँदा यहाँ हामीले करेक्ट एन्सर चाहिँ अप्सन नम्बर ए लाई मान्दछौँ। अप्सन नम्बर ए अर्थात् सार्क सूचना केन्द्र नेपालमा रहेको छ, सार्क संस्कृति केन्द्र श्रीलङ्कामा रहेको छ, सार्क कृषि सूचना केन्द्र बङ्गलादेशमा रहेको छ भने सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। त्यसैगरी 84औं प्रश्न छ, चेपाङ जातिद्वारा कुन भाषा बोलिन्छ? Which language is spoken by Chepang? Option number A Praja, option number 2 Pandi, option number 3 Jangwa, option number D Khamchi. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी खाम्ची। चेपाङ जातिद्वारा खाम्ची भाषा बोल्ने गरिन्छ। त्यसैगरी 85औं प्रश्न रहेको छ, तलको कुन जिल्ला तराईमा पर्दैन? Which of the following district doesn't lie in Terai? Option number A Bardiya, option number B Nawalparasi, option number C Sunsari र अप्सन नम्बर डी झापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् सुनसरी चाहिँ तराईको जिल्लामा पर्दैन, यो भित्री मधेसमा पर्दछ। त्यसै गरी 86औं प्रश्न रहेको छ, तलको कुन चाहिँ हिमालको उचाइ 8000 मिटरभन्दा कम छ? Which of the following mountains height is less than 8000 meter? Option number A Mount Elbrus, option number B Manaslu, option number C Kanchenjunga, option number D Mount K2। यसको सही उत्तर रहेको छ Mount Elbrus. Option number A Mount एल्ब्रसको height चाहिँ 8000 मिटरभन्दा कम छ। त्यसै गरी 87औं प्रश्न छ, कुन चाहिँ पञ्चेबाजा होइन? Option number A ट्याम्को, option number B dholak, option number C Damaha, option number D Sahanai. Which is not Panche Baja? Option number A ट्याम्को, option number B dholak, option number C Damaha, option number D Sahanai. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी ढोलक। ढोलक चाहिँ पञ्चेबाजा होइन। त्यसै गरी 88औं प्रश्न छ, नेपाल राष्ट्र बैंकको गभर्नरहरूको नाम तल दिएको छ। यी नामहरूलाई नियुक्ति मितिका आधारमा बढ्दो क्रममा मिलाउँदा कुन विकल्प ठिक हुन्छ? पहिलो नाम विजयनाथ भट्टराई, दोस्रो नाम तिलकबहादुर रावल, तेस्रो नाम भेषबहादुर थापा। अर्थात् the name of governors of Nepal Rastra Bank have been given below. Which alternative is correct while arranging This name in ascending order on the basis of their appointment date. First name is Vijaynath Bhattarai, second Tilak Bahadur Raul and third Bhesh Bahadur Thapa. Option number A 3 2 1, option number B 1 2 3, option number C 3 1 2, option D 1 3 2. यसको सही उत्तर correct answer is option number A 3 2 1 is correct. त्यसै गरी 89औं प्रश्न छ, नेपाल राष्ट्र बैंकले नेपालका विकास बैंकहरूलाई तोकेको क्यास रिजर्भ रेसियो कति हो? What is the cash reserve ratio CRR requirement for the Development Bank of Nepal? Option number A 8, B 7, C 6, D 5%. यो प्रश्न अघिल्लो आर्थिक वर्षको हिसाबमा अप्सन नम्बर डी चाहिँ 5% करेक्ट हो, तर अहिले आएर हामीहरूलाई सबै ब्याङ्क कमर्सियलदेखि लिएर विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ 4% चाहिँ 4% चाहिँ निर्धारण गरेको छ। त्यसैले हामीले यहाँनिर चाहिँ अप्सन नम्बर डीलाई करेक्ट चाहिँ मान्छौँ, तर अब आउँदाखेरि प्रश्नमा चाहिँ 4% राख्नु होला। त्यसै गरी 90औं प्रश्न रहेको छ, नेपालको पहिलो वाणिज्य ब्याङ्क कुन हो? Which of the following which is the first commercial bank of Nepal? Option number A Agriculture Development Bank, option number B Himalayan Bank Limited, option number C Nepal Bank Limited, option number D Nepal Arab Bank Limited. यसको सही उत्तर रहेको छ नेपाल ब्याङ्क लिमिटेड चाहिँ नेपालको पहिलो वाणिज्य ब्याङ्क हो। त्यसैगरी 91औं प्रश्नमा तलको मध्ये ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनको अनुमति दिने लाइसेन्स कुन हो? Which of the following issue permission license to operate bank and financial institution? Option number A Krishi Vikas Bank Limited, option number B Karmachari Sanchay Kosh, option number C Nepal Bank Limited, option number D Nepal Rashtra Bank. Option number A Agriculture Development Bank Limited, B Employee Provident Fund, C Nepal Bank Limited, D Nepal Rashtra Bank. Correct answer is Nepal Rashtra Bank. सही उत्तर नेपाल राष्ट बैंक हो। 92औं प्रश्नमा तलका मध्ये कुन चाहिँ विनिमय अधिकार पत्र होइन? Which of the following is not a negotiable bill of exchange? यसको अप्सनहरू चेक, ड्राफ्ट, रेन्ट एग्रिमेन्ट र लेटर अफ क्रेडिट रहेको छ। यसको सही उत्तर मैले पाएसम्ममा लेटर अफ क्रेडिट रहेको छ। साथीहरू, यो उत्तरमा चाहिँ म पनि कन्फ्युजन छु। यदि तपाईहरूलाई यसको सही उत्तर कतै छ र पाउनु भएको छ भने मलाई कमेन्टमा दिनुहोला, म यसलाई करेक्सन गराउने छु पछिल्ला प्रश्नहरू राख्दाखेरिको भिडियोमा। अब हामी त्यसै गरी 93औं प्रश्नमा जाउँ। नेपाल राष्ट्र बैंकले तलका मध्ये डडको लागि खाता सञ्चालन गर्न पाउँदैन। अप्सन नम्बर ए नेपाल सरकारको लागि, अप्सन नम्बर बी नेपाल सरकारका सरकारी निकायको लागि, अप्सन नम्बर सी विदेशी केन्द्रीय ब्याङ्कको लागि, अप्सन नम्बर डी राजनैतिक संस्थाको लागि। Nepal Rashtra Bank cannot open the taken in operation the account for option number A Government of Nepal, option number B Government Agency of Nepal Government, option number C Foreign Central Bank, option number D political institution. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी राजनैतिक संस्थाको खाता नेपाल राष्ट्र बैंकले खोलेर सञ्चालन गर्न पाउँदैन। त्यसैगरी 94औं प्रश्नमा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समिति सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा तलको कुन प्रावधान छैन? अप्सन ए सञ्चालकको कार्यकाल बढीमा 4 वर्षको हुने, अप्सन बी सञ्चालकको नियुक्ति संस्थाको साधारण सभाले गर्ने, अप्सन नम्बर सी सञ्चालकहरू एउटा पदावधि एकपटक समाप्त भएमा पुनः नियुक्त हुन नपाउने, अप्सन नम्बर डी सञ्चालक समितिमा कम्तीमा 5 सञ्चालक हुनुपर्ने। Which of the following is not provision in the Bank and Financial Institution Act 2073 regarding the Board of Directors of the Bank and Financial Institutions? Option number A, Board Director should be of at most 4 years. Option number B, the Board Director should be appointed by the General Assembly of the institution. Option number C, Board Director are not reappointed when their tenure is finished once. Option number D, there should be at least 5% in the board of directors. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, अर्थात् सञ्चालकहरू एउटा पदावधि एकपटक समाप्त भएमा पुनर्नियुक्त हुन नपाउने चाहिँ प्रावधान छैन। अर्थात् option number C, board director are not reappointed when their tenure is finished one. त्यसैगरी 95औं प्रश्नमा नेपालमा नेपाल राष्ट्र बैंकले कतिवटा मुद्रा दोहोरो विनिमय हुने व्यवस्था तोकेको छ? How many open market exchange currency has been specified in Nepal by NRB? Option number A 18, B 19, C 20 र डी 21। यसको सही उत्तर रहेको छ 21, अर्थात् 21वटा मुद्राको चाहिँ दोहोरो कारोबार हुने व्यवस्था तोकेको छ। त्यसै गरी 96औं प्रश्न रहेको छ, नेपालको संविधानको कतिवटा अनुसूचीहरूले राज्यका अधिकारका वितरणलाई सङ्घ, प्रदेश र स्थानीय तहमा सूचीकृत गरेका छन्? How many schedule of the Constitution of Nepal have listed the power of state distribute to federation, province and local level? Option number A 3, option number B 4, option number C 5, option number D 6. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 5, अर्थात् पाँचवटा अधिकारलाई चाहिँ पाँचवटा अनुसूचीमा चाहिँ विभाजन गरेको छ। त्यसै गरी 97औं प्रश्न छ, राष्ट्रिय योजना आयोगले जारी गरेको बहुआयामी गरिबी सूचक अनुसार सबैभन्दा बढी गरिब भएको नेपालको कुन प्रदेश हो? According to the multidimensional poverty index published by National Planning Commission, which province of Nepal is with highest prevalence of poverty? Option number A, province number 4, Pradesh number 4. Option number B, province number 5, Pradesh number 5. Option number C, province number 6, Pradesh number 6. Option number D, province number 7, Pradesh number 7. यसको सही उत्तर रहेको छ option number C, province number 6, Pradesh number 6, अर्थात् कर्णाली प्रदेश चाहिँ सबैभन्दा गरिब प्रदेशमा पर्दछ। त्यसै गरी 98औं नम्बरको प्रश्नमा नेपालको संविधान अनुसार भाषा आयोगमा अध्यक्षका अतिरिक्त कतिजना सदस्य रहने व्यवस्था छ? How many members are provision in the Linguistic Commission except its chairperson as per the Constitution of Nepal? Option number A 4, option number B 5, option number C 3, option D as per necessity, अर्थात् आवश्यकता अनुसार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, आवश्यकता अनुसार चाहिँ सदस्यहरू राख्ने व्यवस्था छ। त्यसै गरी 79औं प्रश्नमा आर्थिक वर्ष 74-75 को लागि नेपाल सरकारले कामदारको न्यूनतम मासिक पारिश्रमिक कति तोकेको छ? What is the minimum monthly wages of worker fixed by government of Nepal for fiscal year 2074-75? Option number A 9,300, option number B 9,500, option number C 9,700, option number D 10,000. यसको करेक्ट एन्सर चाहिँ 9,700, अर्थात् अप्सन नम्बर सी रहेको छ। फिस्कल इयर 75-76 अर्थात् 75-76 ले चाहिँ न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ चाहिँ अहिले तोकेको छ, 9,700बाट बढाएर। साथीहरू, प्रश्नपत्रको अन्तिम प्रश्न अर्थात् 100 नम्बरको प्रश्न, हाल नेपालका कतिवटा क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरिएको छ? How many place of Nepal have been declared wetland Simsar now? Option number A 6, option number B 7, option number C 8 र अप्सन नम्बर डी 9। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 9। तपाईँहरूलाई आगामी परीक्षाको लागि हार्दिक शुभकामना अहिले दिन चाहन्छु र परीक्षाको लागि सहयोगी हुने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला एन्ड सेयर गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला। हस्त, धन्यवाद।